यो हो भोजपुरको दक्षिण भेग दलगाउँको दिपेनीमा रहेको चुलाचुली गुफा। यो गुफा करिब एक रोपनी क्षेत्रमा फैलिएको छ। गुफामा खोलाको बगर झैँ ढुङ्गाहरू कुदिएका छन्। यो कुनै मानव निर्मित गुफा होइन, जसमा विभिन्न खालका देवी देवताको आकृति समेत देख्न सकिन्छ। गुफाभित्र महादेवको मूर्ति समेत रहेको स्थानीयको भनाइ छ, तर प्रचार नहुँदा स्थानीय खिन्न छन्।
किंवदन्ती जस्तै थियो, एउटा प्याज कलम थियो, एउटा पानी अलिअलि अलिक सुक्दैन, त्यही भएर पछि अब सबैले होइन त्यो फोहोर गर्यो, त्यो यता गर्दाखेरि यो अल्पिएको भन्ने पनि छ। चर्चामा ल्याउनलाई विकास गर्नु खोजेको हो।
स्थानीय स्तरमा आर्थिक मेरुदण्डको रूपमा पर्यटनलाई पनि लिइएको छ। यस्ता प्रकृतिले नै उपहार स्वरूप दिएको सम्पत्तिलाई जगेर्ना र प्रवर्धन गर्नुपर्ने स्थानीयको बुझाइ छ।
त्यो गुफामा छिरेर जानको लागि र यो गुफालाई चाहिँ हेर्नको लागि चाहिँ आन्तरिक पर्यटनहरू आउने गर्छन्। यसलाई चाहिँ अब हामीले व्यवस्थित गर्नको लागि हामीले डिपिआर तयार गर्दैछौँ।
बेला बेलामा आन्तरिक पर्यटकहरू पुग्ने गरे तापनि बाह्य पर्यटकलाई आकर्षित गरी आर्थिक स्रोतको रूपमा विकास गर्ने स्थानीय सरकारको तयारी छ। गुफाको संरक्षण तथा सुरक्षाका लागि पर्खाल लगाउने काम भइरहेको छ।
हात्तीको दन्तहरू त्यस्तै पशुको थुनहरू पनि थिए होइन, यहाँभित्र छ, अझै पनि ठाउँ ठाउँ छ यहाँभित्र।
पछिल्लो समय नेपाली समाजमा पनि घुम्ने बानीको विकास भएसँगै यस्ता स्थानहरूको महत्त्व झन बढ्दै गएको छ। उचित व्यवस्थापन गरी प्रचार प्रसार गर्न सके गाउँपालिकाको मात्र नभई स्थानीयको आर्थिक विकासमा समेत टेवा पुग्ने थियो।
देवी देवताको आकार सहितको ढुङ्गाका मूर्तिहरू हामी देख्न सक्छौँ र यसलाई विशेष गरेर प्रचार प्रसार गर्न सकेर सबै ठाउँमा चिनाउन सके टेवा पुग्ने थियो। एबी न्युज खबरका लागि युवराज विष्ट, भोजपुर।